च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज मेरो यो भिडियोको शीर्षक रहेको छ जोखिम न्यूनीकरण गर्नको लागि बियरिस ट्रेन्डमा सेयर खरिद गर्नुहोस्। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला नछुटाइकन पूर्ण जानकारीको लागि। र यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। साथीहरू, पूर्ण जानकारीको लागि सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा भिडियोको नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, अहिले नेप्सेको इन्डेक्स 1100 को हाराहारीमा छ र यो एकदमै बियरिस ट्रेन्डको सर्फेस लेभल हो र योभन्दा तल जाने सम्भावना बहुत न्यून छ। यद्यपि तल जाँदै जाँदैन भन्न 100% भन्न सकिँदैन, तर सम्भावना बहुत कम छ साथीहरू। र जहिले पनि मान्छेहरूको, सर्वसाधारणहरूको बिहेभियर हुन्छ कि बजार जब बुल हुन्छ, बजार जब पिकमा हुन्छ त्यतिखेर सेयर खरिद गर्ने, यो बिहेभियर घाटा निम्त्याउने बानी हो साथीहरू। र यस्तो बिहेभियर को पछि जुन व्यक्ति लाग्छ त्यसले कहिले पनि प्रफिट बुक गर्न सक्दैन। यो एउटा अवसर हो। तपाईले बियरिस ट्रेन्डमा सेयर खरिद गरिसकेपछि तपाईलाई केही समय वेट गर्नुपर्छ, पक्कै पनि बजार बुल हुन्छ साथीहरू। बजार एकचोटि बियरिस ट्रेन्डमा गइसकेपछि फेरि त्यो पिकमा जान्छ, फेरि त्यो बुल हुन्छ, हाइक गर्छ बजार। र अहिलेको सम्भावना भनेको कस्तो भने साथीहरू, तपाईँ कुनै पोखरीमा जानुभयो, पोखरीमा घुँडाभन्दा तलसम्म पानी छ भने त्यसमा डुब्ने सम्भावना कतिको हुन्छ त, त्यो आफै तपाईँ यकिन गर्न सक्नुहुन्छ। तर कुनै पोखरीमा जानुभयो, त्यो पोखरीको पानी तपाईँको टाउको भन्दा माथिसम्मको लेभलमा छ भने तपाईँलाई तैरिन आउँदैन भने तपाईँ त्यहाँ डुब्ने सम्भावना हाई हुन्छ साथीहरू। यो एउटा उदाहरण हो। अहिलेको अवस्था भनेको पानी घुँडाभन्दा मुनिसम्म आइसकेको अवस्था हो। यो अवस्थामा तपाईँले सेयर बजारमा लगानी गर्नुभयो भने तपाईँ डुब्ने सम्भावना बहुत न्यून छ, बरु तपाईँले नाफा कमाउने सम्भावना उच्च रहेको छ र यो अवस्थामा तपाईँले लगानी गर्न सक्नुपर्छ साथीहरू। यदि तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने यो एउटा अवसर हो। र जुन सेयर एकदमै हाई थियो, जुन जस्तै कि कमर्सियल ब्याङ्क, जस्तै Nabil bank, Everest bank, Standard Chartered bank, जुन कम्पनीका सेयरहरू 1500 भन्दा माथि 1800, 2000, 2200मा ट्रेड भइरहेको थियो, त्यो कम्पनीका सेयरहरू अहिले 700, 800, 900 को हाराहारीमा बजारमा उपलब्ध भइरहेको छ। त्यस्तै लघुवित्त कम्पनीहरू जुन चाहिँ 2500 देखि 3500सम्म ट्रेड भइरहेको थियो, छिमेक लघुवित्त, निर्धन लघुवित्त विकास ब्याङ्क, यस्ता लघुवित्तका सेयरहरू अहिले हजारको हाराहारीमा सजिलै तपाईँले बजारबाट खरिद गर्न सक्नुहुन्छ। त्यही भएर यो एउटा अवसर पनि हो। र तपाईँले बोनसको प्याटर्न हेर्नु साथीहरू, जुन बजार पिक भएको बेलामा जतिखेर बजार 1800 को बिन्दुमा थियो र त्यो अवस्थामा जुन तरिकाको बोनस कमर्सियल ब्याङ्कले, लघुवित्त विकास ब्याङ्कले त्यही प्याटर्नमा अहिले पनि दिइरहेको छ साथीहरू। बोनसमा कमी आएको छैन, क्यास डिभिडेन्डमा कमी आएको छैन, बजार तल झरेको हो। र यसको अर्थ यो होइन कि कम्पनी कमजोर भएको छैन साथीहरू, किनभने कम्पनीले जुन तरिकाको बोनस दिइरहेको थियो 4-5 वर्ष अगाडि, त्यो तरिकाको बोनस अहिले पनि दिइरहेको छ। 25%, 30%सम्म बोनस दिइरहेको छ कमर्सियल ब्याङ्कहरूले, माइक्रो फाइनेन्स कम्पनीहरूले। त्यही भएर कम्पनीको क्षमतामा कमी आएको होइन, यो बजारै र यसलाई विभिन्न तत्त्वले फरक पारेको छ साथीहरू, जस्तै देशको पोलिटिकल इकोनोमिक इनस्टेबिलिटीको कारण यो यस्तो भएको हो। र जहिले पनि सर्वसाधारणको एउटा बिहेभियर छ, इन्भेस्टरको बिहेभियर छ, जो चाहिँ प्रोफेसनली सेयर सम्बन्धी नलेज छैन। जतिखेर बजार बढेको हुन्छ त्यतिखेर हस्याङ पस्याङ बजारमा इन्भेस्ट गर्ने र यो बिहेभियरले जहिले पनि घाटा निम्त्याउँछ साथीहरू। र तपाईँले जहिले पनि लगानी गर्दाखेरि बियरिस ट्रेन्डलाई टार्गेट गर्नु सक्नुपर्छ। र पछिल्लो केही दिन हामीले हेऱ्यौँ कि बजार एकदमै बुल भयो, 3-4 दिन एकदमै बजार माथि गयो र फेरि बजार अहिले घटेको छ, लगभग एक हप्तापछि बजार घटेर गएको छ। र जहिले पनि तपाईँले हेर्नुहोस्, लामो समयसम्म बियरिस ट्रेन्डमा गएको बजारमा केही दिन, केही हप्ता बजार बुल भयो भने त्यो बुल ट्र्याप हुन्छ साथीहरू। र केही स्वार्थी व्यक्तिहरू, स्पेसली केही स्टक ब्रोकरहरूले यो गरिरहेको हुन्छ। यसलाई कर्नरिङ पनि भनिन्छ। जबरजस्ती बजार बुल नभएको बजारलाई चाहिँ जबरजस्ती बुल गरेको जस्तो देखाइन्छ र यो आफै कारोबार गरिरहेको हुन्छ सेयर ब्रोकरहरूले र आफै खरिद गर्ने आफै बिक्री गर्ने एक आपसमा त्यसरी ट्रेड गरिरहेको हुन्छ। जसकारण कस्तो देखिन्छ भने बजार चाहिँ माथि गयो र बजारलाई जबरजस्ती बढाइन्छ र सर्वसाधारण लगानीकर्ता जो चाहिँ सेयर सम्बन्धी नलेज छैन उहाँहरू यो बुल ट्र्यापमा पर्नुहुन्छ र त्यो बुल ट्र्यापमा बजार बढेको बेलामा खरिद गरिसकेपछि फेरि बजार तल झर्छ र आफ्नो लगानी के हुन्छ त डुब्छ, लसमा जान्छ। योबाट एकदमै बच्नुहोस् साथीहरू। र जहिले पनि बियरिस ट्रेन्डमा छ बजार एकदमै सर्फेसमा छ भने त्यो बेला उपयुक्त बेला हो र यतिखेर बजार एकदम बियरिस ट्रेन्डमा छ, तल्लो लेभलमा छ र यतिखेर तपाईँले लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो फाइदा हुनेछ साथीहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस च्यानल ग्लोबल सन्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.